दर्शकवृन्द, 2079 पुस 10मा प्रधानमन्त्री नियुक्त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार तेस्रो पटक विश्वासको मत पाएका छन्। उनलाई नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र गरी 157 सांसदले मत दिएका थिए। नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनमत पार्टी, त्यस्तै गरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सहितका 110 जना सांसदले विपक्षमा र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल तटस्थ बसेका छन्। पहिलो पटक 2079 पुस 26मा विश्वासको मत लिँदा प्रचण्डले प्रतिनिधि सभामा असाधारण मत पाएका थिए भने त्यसबेला सत्ता गठबन्धनमा नरहेका काङ्ग्रेस, एकीकृत समाजवादी र लोसपाले समेत मत दिलाएकाले 275 मध्ये 268 सांसद प्रधानमन्त्री प्रचण्डको पक्षमा उभिएका थिए। तर पुस 10को गठबन्धन तोडेर प्रचण्डले काङ्ग्रेसतिर जाने निर्णय गरेकाले 2 महिनाभित्रै दोस्रो पटक विश्वासको मत लिनु परेको थियो। दोस्रो पटक 2079 चैत्र 6मा विश्वासको मत लिँदा एमाले र राप्रपाले विपक्षमा मतदान गरेकाले प्रचण्डले 172 मत मात्रै पाए भने विपक्षमा 89 मत परेको थियो। पुस 10मा एमालेसँग गठबन्धन बनाउँदा प्रचण्डले प्रतिनिधि सभाको 5 वर्षको कार्यकालमध्ये आधा अर्थात् 2.5 वर्ष प्रधानमन्त्री हुने समेत सम्झौता गरेका थिए। एमालेसँग गठबन्धन तोड्दा प्रचण्डले आफू प्रधानमन्त्री हुने अवधि घटाएर 2 वर्षमा झारेका थिए। तर त्यो 2 वर्ष नपुग्दै गत 21 फागुनमा फेरि एमाले रासपा सहितको गठबन्धन बनाउने निर्णयमा पुगेका हुन्। त्यसैगरी तेस्रो पटक विश्वासको मत माग्न प्रतिनिधि सभामा उपस्थित हुँदा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग गठबन्धन तोड्ने निर्णय कुनै आवेग र कसैलाई सरप्राइज दिन नगरिएको तर्क समेत गरेका थिए। र यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई एमालेसँग मिलेर देखाउन समेत चुनौती दिएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस एमाले मिले तपाईँको हालत के हुन्छ भनी काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका थिए। जवाफमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले एमालेसँग मिलेर सरकार बनाएर देखाउन काङ्ग्रेसलाई चुनौती दिएका हुन्। ठूला दलहरू हामी मिल्यौ भने तेरो हालत के हुन्छ यसो भनेर पहिलो पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। उनले भने तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षामा पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। उनले काङ्ग्रेस एमालेसँग मिल्छ भनेर आफूलाई दबावमा पार्ने भ्रम नपाल्न पनि काङ्ग्रेस नेतृत्वलाई सचेत गराएका थिए। तपाईहरूलाई लागेको छ प्रचण्ड त्यसो भनेर डराउँछ भनेर नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई यदि त्यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भन्ने लागेको छ भने हिजो त तपाईहरू सबै मिलेर टाउको काट्न खोज्या हो नि त। उनले थपै डराउँछ माओवादी केन्द्र भन्ने ठान्नु भएको छ, यस्तो हुँदैन, सक्नुहुन्छ मिल्नुहोस्, देउवा एमालेसँग बोल्नुहोस्, म भन्छु बोली फर्काउनुहोस् र बनाउनुहोस् सहकार्य दुई दलको भन्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले आफू त्यसबाट दबावमा नपर्ने पनि बताएका थिए। उनले भने हाम्रो माननीय पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भाषा प्रयोग गर्नुभयो भने भयो, उहाँले एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले र उतापट्टि माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो, बोल्नुहोस् म भन्छु, बोली फर्काउनुहोस्, बनाउनुहोस् सहकारी माओवादी केन्द्र वा प्रचण्ड वा प्रधानमन्त्री, त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नपार्नुहोस्। उनले काङ्ग्रेसले रवि लामिछानेले प्रधानमन्त्रीको लागि प्रस्ताव गरेको र आफूले गृहमन्त्री बनाउँदा विरोध गरेर दोहोरो चरित्र देखाएको पनि आरोप लगाएका थिए। तिनैलाई प्रधानमन्त्री बनाउन पनि हिँडिराखेको कुरा देखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी, यो मुद्दामा परेको कारबाही गर्नुपर्छ, यस्तो डबल स्ट्यान्डर्ड चल्छ, प्रचण्डले यस्तो प्रश्न सोधेका थिए। साथै प्रधानमन्त्री दाहालले देशलाई बृहत्तर हितका लागि एमाले सहितको नयाँ गठबन्धन आफूहरूले बनाएको पनि दोहोर्याएका थिए। यसैबीच यता भने आरोप लागेकै भरमा रवि लामिछानेमाथि प्रश्न उठाउने नैतिकता कसैको पनि नभएको रासपाका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले वर्तमान सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने दावी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले वर्तमान सरकार देश र जनताको हितमा काम गरेसम्म टिक्ने बताएका थिए। उनले सरकार संविधानले व्यवस्था गरे अनुरूपको जनताको अधिकार सुनिश्चित गर्ने बाटोमा रहेसम्म रहिरहने उनको भनाइरहेको छ। उनले वर्तमान राजनीतिक व्यवस्था समावेशिता त तथा कानुन निर्माणको सम्बन्धमा प्रश्न उठेपछि नयाँ सरकार बनाउन रासपाले पहल कदमी लिएको बताएका छन्। त्यसैगरी उनले गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेको भरमा प्रश्न उठाउने नैतिकता कसैको नभएको पनि बताएका छन्। गृहमन्त्री लामिछानेलाई प्रश्न गर्नेहरूले नै प्रधानमन्त्री पदको अफर गरेको भन्दै उनले प्रश्नको कुनै गम्भीर्यता नभएको दावी समेत गरेका थिए। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती मन्त्री पदबाट हटाइएपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कटाक्ष गरेका छन्। पदमा छँदा धरान क्षेत्रमा विमानस्थल बनाउने निर्णय गराउन नसकेको भन्दै रुष्ट मेयर साम्पाङले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य किराँतीको मन्त्री पद गएपछि रिस फेरेका हुन्। दाँत हुँदै मकै चपाइराख्नु, पदमा हुँदाहुँदै हिम्मत गरेर ठूला काम गर्नु भनेर भन्दा सुनेनन्। साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, अब गीत रिलिज गर्दै बस्नु, कुलको नाम राख्न सक्नु भएन भने के भन्नु। सुधन पर्यटन मन्त्री छँदा नागरिक उड्डयन प्राधिकरणले सम्भाव्यता अध्ययन गर्दा धरान उपमहानगर क्षेत्रमा विमानस्थल बनाउन नमिल्ने निष्कर्ष निकालेपछि आक्रोशित मेयर साम्पाङले किराँती विरुद्ध सामाजिक सञ्जाल मार्फत निरन्तर गालीगलौज गरिरहेका थिए। उनले त्यसबेला पनि सुदनलाई कुलको इज्जत राख्न नसकेको भनी टिप्पणी गरेका थिए। यसैबीच माओवादी केन्द्रका उपाध्यक्ष समेत अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँगको सहकार्य तोड्दै यही फागुन 21 गते एमालेसँग नयाँ गठबन्धन गरेपछि पुराना सबै मन्त्रीसँगै किराँतीको पनि पद गएको थियो। त्यसको 5 दिनपछि फागुन 26 गते किराँतीले पल पल बगिरहेछु गीत सार्वजनिक गरेका थिए। नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह आन्तरिक छलफलमा जुटेका छन्। माओवादी र नेकपा एकीकृत समाजवादीले समर्थन फिर्ता लिएसँगै आफ्नो पक्षमा बहुमत जुटाउने प्रयासमा नाउपाका थप 4 जनालाई मन्त्रीमा नियुक्त गरेका शाहले काङ्ग्रेसका प्रदेशसभा सदस्यसँग छलफल गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काङ्ग्रेसका प्रदेशसभा सदस्यले बोलाएर उनले सम्भावित रणनीतिबारे सुझाव मागेका छन्। केन्द्रमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि नाउपा नयाँ गठबन्धनमै जाने सम्भावना देखियो। छलफलमा सहभागी एक सांसदले भने सही विषयमा अब कसरी अघि बढ्न सकिन्छ भनेर उहाँले हामीसँग सुझाव माग्नु भएको हो। उनका अनुसार मुख्यमन्त्री शाहले नाउपामा संरक्षक रेशम चौधरी र अध्यक्ष श्रेष्ठबीच विवाद चलिरहेका बेला प्रधानमन्त्रीलाई विश्वासको मत दिएको विषयलाई गम्भीर रूपमा लिएका छन्। खेलकुद मन्त्री श्रेष्ठले जादुको छडी छैन, सबै बोझ म बोक्ने होइन भनी जवाफ दिएका छन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय खेलकुद परिषद राखेपमा राजनीतिक नगर्न र गर्ने मन भए चुनाव लड्न चेतावनी दिएका छन्। बुधबार राखेपाले आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले खेलकुद क्षेत्रमा राजनीति नगरी खेलकै हिसाबले अघि बढ्न दिनुपर्ने बताएका छन्। यदि राजनीति गर्नु छ भने चुनाव लड्न आउनुहोस्, तर खेलमा राजनीति नगर्नुहोस्। खेलकुदलाई खेलकै हिसाबले अगाडि बढ्न दिनुपर्छ। खेल क्षेत्रमा रहेका भौतिक र आर्थिक समस्या समाधान गर्न म तयार छु, त्यसका लागि साथ लिन तपाईँ पनि तयार हुनु पर्यो। ताली एक हातले मात्र बज्दैन। खेलकुदको विकास भएन भन्ने कथन लामो समयदेखि सुन्दै आएको उल्लेख गर्दै श्रेष्ठले सबैले आफ्नो क्षेत्रमा जिम्मेवार र गम्भीर भएर लाग्नुपर्ने बताएका छन्। खेलकुदको विकास भएन भन्ने सुन्दै आएका छौँ। खेलकुद क्षेत्रमा जिम्मेवार र आशा लाग्दा व्यक्ति यहाँ हुनुहुन्छ। अब पनि त्यो विकास भएन भने कहिले हुन्छ त? तर त्यो हुनका लागि सबैले आफ्नो आफ्नो काम गर्न निवेदन गर्दछु। ममा जादुको छडी छैन, सबै बोझ म बोक्ने होइन। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले उपेन्द्र यादव लक्षित कडा टिप्पणी गरेका छन्। उनले यादवलाई गौर हत्याकाण्डमा मुछिएको भन्दै कारवाही गर्ने हिम्मत छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष प्रश्न तेर्स्याए। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री दाहालले राखेको आफूमाथि विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिने क्रममा राउतले यस्तो टिप्पणी गरेका हुन्। उनले गौर हत्याकाण्डमा मुछिएका सहभागी सरकारमा भएको कारण आफ्नो दलको समर्थन रहेको जिकिर गरे। सम्बोधनको क्रममा उनले भने, तपाईहरूलाई गौर नरसंहारबारे थाहै छैन होला। मैले प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु। यहाँ बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो। तिनैसँग कुम जोडेर बस्नु भएको छ। आज उहाँमाथि कारबाही गर्ने तपाईँहरूको ल्याक त छ। यसरी कुम जोडेर बस्नेलाई विश्वासको मत दिन सक्दैनौ भन्दै उनले यस्तो बताएका थिए।